न्युज 24 टेलिभिजनको नियमित प्रस्तुति इस्यु अफ the डेमा यहाँलाई हार्दिक स्वागत छ। म यादव देवकोटा। दर्शकवृन्द, यतिखेर हामी सशस्त्र प्रहरी बल विपद व्यवस्थापनको केन्द्रीय कार्यालय अहिले यतिखेर हामी कुरिन्टारमा छौँ र यहाँबाट जति प्राकृतिक प्रकोपले देश डुब्छ, जति प्राकृतिक प्रकोपमा देशमा का नागरिकहरू फस्छन्, यहीँबाट टोलीहरू गएर उद्धार गर्ने गरिन्छ दर्शकवृन्द। र आज हामी यहाँबाट इस्यु अफ the डेमा तपाईँहरूलाई जोड्छौँ। दर्शकवृन्द, जब माओवादीको द्वन्द्व थियो त्यतिखेर सरकारले एउटा अर्कै सुरक्षा फौजको आवश्यकता देख्यो र नेपाल आर्मीबाट केही जनशक्ति र नेपाल प्रहरीबाट केही जनशक्ति ल्याएर अर्धसैन्य एउटा शक्ति सशस्त्र प्रहरी बलको स्थापना गर्यो। यसको विभिन्न कार्यहरू थिए र त्यतिखेर शान्ति सुरक्षा गर्ने, देशमा अमन चयन कायम राख्ने, राजस्व हेर्ने, औद्योगिक क्षेत्रहरूको सुरक्षा दिने, त्यस्तै गरी विभिन्न दूतावासहरूको सुरक्षा दिने काममा सशस्त्र प्रहरी बल लाग्थ्यो। तर आजभोलि यसले यति धेरै काम गरेको छ कि प्राकृतिक प्रकोपमा परेका विभिन्न नागरिकहरूलाई उद्धार गरी उनीहरूलाई एउटा जीवन दिएको छ। हालै परेको अविरल वर्षाको कारण देशका विभिन्न भागमा जनधनको क्षति भएपछि उद्धार एवं राहत कार्यका लागि सशस्त्र प्रहरी बल देशका विभिन्न भागमा खटाएको छ। अविरल वर्षाका कारण विभिन्न ठाउँहरूमा बाढी पहिरो गई क्षति पुगेपछि ती ठाउँहरूमा रहेका एपीएफ टोली तत्कालै परिचालित भई उद्धार कार्यमा जुटिरहेका छन्। प्राकृतिक विपत्तिको समयमा खोज तथा उद्धार गर्ने सन्दर्भमा हाल मध्यम खालको खोज तथा उद्धारको तयार गर्ने कार्यमा सशस्त्र प्रहरी लागि परेको छ। सशस्त्र प्रहरी बलले काठमाडौँ उपत्यका लगायत मुलुकका 7 स्थानमा उद्धार सामग्री सहित 50-50 जनाको विपद व्यवस्थापन तालिम प्राप्त जनशक्ति उपकरण सहित तैनात गरिसकेको छ। दृश्यमा तपाईले अहिले देखिरहनु भएको छ, यो जब देशमा विपद पर्छ त्यसपछि त्यसका लागि प्रयोग हुने सरसामानहरू यहाँ देखाइरहेको छ। फेवातालमा भएको डुङ्गा दुर्घटनादेखि जाजरकोटमा भएको बस दुर्घटनामा पनि सशस्त्र प्रहरी बलका जनशक्तिले आफ्नो दक्षता प्रस्तुत गरिसकेका छन्। दर्शकवृन्द, देशैभरि प्राकृतिक प्रकोप भएपछि जहाँबाट एउटा उत्पादन हुन्छ त्यो चाहिँ सशस्त्र प्रहरी बल विपद व्यवस्थापन समितिले एउटा उत्पादन गर्छ त्यस्तो जनशक्ति र यहाँबाटै देशभरि परिचालन हुन्छ। र यसको बारेमा केही विषयमा सोध्नका निमित्त यतिखेर मसँग एसएसपी शङ्कर बुढाथोकी हुनुहुन्छ। स्वागत छ न्युज 24 टेलिभिजनको।
हजुर, धन्यवाद।
अहिले चाहिँ यो विपद व्यवस्थापन समिति यहाँ रहेछ होइन, कसरी उत्पादन गर्नुहुन्छ, ट्रेनिङ कसरी दिनुहुन्छ, के बताइदिनुहोस् न यहाँको बारेमा।
हजुर, सर्वप्रथम त यो न्युज 24मा यस तालिम केन्द्रको बारेमा केही राख्ने अवसर प्रदान गर्नुभयो, धन्यवाद। अब यहाँ के हुन्छ त भन्दाखेरि हामीले विशेष गरी दुई किसिमका तालिमहरू सञ्चालन गर्छौँ, एउटा चाहिँ आन्तरिक र एउटा चाहिँ बाह्य। अब आन्तरिक ट्रेनिङको हकमा चाहिँ हाम्रै सङ्गठनभित्रै कार्यरत सकल दर्जाहरूलाई यो करिब 3 महिने प्याकेज हुन्छ, एउटा डिजास्टर म्यानेजमेन्ट भन्ने प्याकेज हुन्छ। त्यो 3 महिने हामीले तालिम गराएर ती उद्धारक, कुशल उद्धारक तयार भइसकेपछि ती दक्ष जनशक्तिलाई हामीले विभिन्न क्षेत्रहरूमा र त्यसपछि आएर उद्धारका कार्यहरूमा हामीले खटाउने गरेका छौँ। अब बाह्य तालिमको हकमा चाहिँ यहाँ के हुन्छ त भन्दाखेरि
आन्तरिकमा चाहिँ कति छ, यो कति छ जनशक्ति अहिलेसम्म तयार गर्नुभयो?
अहिले हालसम्म यो 68 सालमा स्थापना भएको तालिम केन्द्र हो। हालसम्म 1145 जना यहाँबाट दीक्षित भइसकेका छन् र यस आर्थिक वर्षमा हामीलाई 400 जना उद्धारकहरू तयार गर्नको लागि जिम्मेवारी प्राप्त भएको छ र सोही अनुसार अहिले हाम्रो यहाँ तालिमहरू पनि चलिरहेको छ।
भनेपछि तपाईँलाई अहिले नेपाल त एकदमै प्राकृतिक प्रकोपले एकदमै जोखिम, उच्च जोखिम क्षेत्रमा पर्छ होइन, जति तपाईँले उत्पादन गर्नुभएको छ त्यो चाहिँ के यो प्राकृतिक प्रकोप भइराख्ने, जो प्राकृतिक प्रकोप भइराखेका छन् त्यसको लागि यो उपयुक्त हो या मनज्ञ हो या के हो?
हेर्नुहोस्, संसारमा कुनै पनि कुरा चाहिँ मनज्ञ हुँदैन, तर अब नहुनुभन्दा केही न केही यसले बेटर नै गरिरहेको छ र यसलाई अझ पनि हामीले साधन स्रोत र तालिमलाई आधुनिकरण गर्दै लगेर यहाँले भन्नुभएको जस्तो किसिमको दक्ष जनशक्ति हामीले उत्पादन गर्नको लागि हामी चाहिँ कटिबद्ध भएर लागिरहेका छौँ र आगामी दिनहरूमा त्यस्तो किसिमको जनशक्ति उत्पन्न हुने विश्वास पनि लिएका छौँ र यहाँले भनेको जस्तो त्यस्तो किसिमको उद्धार गर्नको लागि हाम्रा राष्ट्रिय कर्मचारीहरू सक्षम छन् अहिलेको हकमा।
अनि यो विपद व्यवस्थापनको लागि यो ठाउँ ठाउँमा तपाईँको छुट्टै कार्यालयहरू छ या यहीँबाट सबै परिचालित हुन्छ, के हो यो?
विपद व्यवस्थापन यो त ट्रेनिङ सेन्टर मात्रै हो, हामीले त तालिम मात्रै दिने हो। परिचालन गर्ने हाम्रो प्रधान कार्यालय प्रधान कार्यालयले परिचालन गर्छ र प्रत्येक क्षेत्रमा यहाँबाट तालिम प्राप्त भइसकेका सशस्त्र प्रहरी कर्मचारी साथीहरू अहिले पनि डिप्लोय छन् र उनीहरूले त्यहाँ सेवा दिइरहेका छन्। अघि पनि हाम्रो अन्तर्क्रियामा भयो, लगभग लगभग हाम्रो 100% जनशक्तिले चाहिँ एसडिएम सम्बन्धीको डिजास्टर म्यानेजमेन्टमा के गर्नुपर्छ, डिजास्टर पूर्व के गर्नुपर्छ, डिजास्टरको दौरान के गर्नुपर्छ, डिजास्टर पश्चात के गर्नुपर्छ भन्ने कुरामा सबै हाम्रा राष्ट्रसेवक साथीहरू जानकार छन्।
सीमा सुरक्षा र दङ्गा नियन्त्रण गर्ने उद्देश्यले गठन भएको सशस्त्र प्रहरी बलले मुलुकका विभिन्न भागमा सञ्चालन गरेको विपद जोखिम न्यूनीकरण जनचेतना कार्यक्रममा 510 विद्यालय र 124 समुदायका गरी 1,50,000 जनाभन्दा बढीको सहभागिता भइरहेको छ।
यस तालिम केन्द्रले पाएको जिम्मेवारी चाहिँ यस तालिम केन्द्रले तालिम दिलाउने र बेला बेलामा निर्देशन अनुसार उद्धार कार्य गर्ने र राहत वितरणमा पनि सहयोग गर्ने र विभिन्न किसिमको कम्युनिटी लेभलमा पनि गएर ट्रेनिङहरू सञ्चालन गर्ने, अवेरनेस प्रोग्राम र प्रधान कार्यालयले बेला बेलामा निर्देशन गरेको अन्य कार्यहरू गर्ने। र यस तालिम केन्द्रको उद्देश्य चाहिँ सामुदायिक विपद व्यवस्थापन र सामुदायिक क्षमता अभिवृद्धि गर्ने र यस तालिम केन्द्रलाई चाहिँ राष्ट्रिय तालिम केन्द्र प्लस सार्क लेभलको ट्रेनिङ सेन्टर स्थापना गर्ने, इस्ट्याब्लिस गर्ने र यहाँका कर्मचारीहरूलाई विपद व्यवस्थापन सशस्त्र प्रहरी बलका कर्मचारी सम्पूर्ण कर्मचारीहरूलाई तालिम विपद व्यवस्थापन सम्बन्धी तालिम दिने र प्रशिक्षक उत्पादन गर्ने। त्यसै गरी विपद प्रकोपमा विशिष्ट शैलीको उद्धार कार्य गर्ने यहाँबाट खटिएर गइसकेपछि र 74-75 सालमा हामीले चाहिँ 400 जना उद्धारक सशस्त्र प्रहरी बल कर्मचारीहरूलाई 400 जनालाई ट्रेनिङ दिने, कुशल उद्धारक उत्पादन गर्ने र रिफ्रेसर तालिम जसले चाहिँ पहिले सहरबाट आइसकेका छन् उहाँले सहरबाट पहिला ट्रेनिङ गरिसकेका पुरानहरूलाई नयाँ इक्विपमेन्ट सम्बन्धी र नयाँ टेक्निक सम्बन्धी उहाँले जानकारी दिनलाई रिफ्रेसर ट्रेनिङ निकट भविष्यमा सञ्चालन हुनेछ र गोताखोर तालिम सञ्चालन गर्ने। र हालसम्म हामीले 1145 जनालाई तालिम दिइसकेका छौँ। त्यसमध्ये अहिले तालिम चाहिँ सिसम 23 र 24 भन्ने सञ्चालन भइरहेको छ, जसमा एकजनामा 38 जना छन् र एकमा 50 जनाले अहिले तालिम गरिरहेका छन्, विपद व्यवस्थापन सम्बन्धी तालिम गरिरहेका छन्। र हाम्रो तालिममा चाहिँ विपद व्यवस्थापन तालिम गर्नेले विभिन्न चरणमा यी तालिमहरू गरेका हुन्छन्, जसले चाहिँ विपद व्यवस्थापन सम्बन्धी सामान्य परिचय, त्यसपछि एमएफआर पहिलो उद्धार पहिलो उपचार सहयोगीको रूपमा, त्यसपछि सिएसएसआर भग्नावशेष खोज तथा उद्धार, अनि सब व्यवस्थापन, अग्नि नियन्त्रण, जल उत्पन्न पथको उद्धार सम्बन्धी, अनि डोरीबाट उद्धार, विभिन्न भिरमा उकालो ओह्रालोमा कसरी उद्धार गर्ने, डोरीको प्रयोगबाट पानीमा उद्धार कसरी गर्ने भन्ने कुराहरू, अनि यान्त्रिक बोट ओबिएमबाट चाहिँ यन्त्रबाट चलाएर स्टिल वाटरमा चाहिँ कसरी छिटोभन्दा छिटो रेस्क्यु कहाँ भिक्टिम कहाँ चाहिँ पहुँच पुर्याएर उसलाई चाहिँ रेस्क्यु गर्ने सम्बन्धी र विभिन्न किसिमका विशेषज्ञहरू, डिजास्टर सम्बन्धी रिलेटेड विशेषज्ञहरू र त्योसँग सम्बन्धित रिलेटेड जसले चाहिँ काम गर्छ, त्योसँग काम गर्छ, उनीहरूको संस्थामा भिजिट गर्ने र उनीहरूको इक्विपमेन्ट्सहरू उनीहरूसँग कोअर्डिनेसन गर्ने।
दर्शक, यतिखेर यहाँ भूकम्प गएपछि के हुन्छ र यसरी दुर्घटनाबाट कसरी मान्छेलाई जोगाउने भनेर एउटा डेमो देखाइरहेको छ र भूकम्प गएपछि आम नागरिकलाई, नेपाली नागरिकलाई बचाउनको निमित्त सशस्त्र प्रहरी बलले कस्तो भूमिका खेल्छ भन्ने जो डेमो प्रदर्शन अहिले गरिरहेको छ र दर्शकवृन्द तपाईँलाई दृश्यमा यही देखाइरहेका छौँ।
सीएसएसआर टिमले सिन सेक्युरिङ गर्ने कार्य गरिरहेको छ, जस अनुसार घटनास्थलको वरिपरि सिनटेपले घेराबन्दी गर्ने र घटनास्थललाई सुरक्षित गर्ने कार्य पर्दछ। ह्याजमेट स्पेसलिस्टले घटनास्थलमा रहेको हजार्डियस मेटेरियल अर्थात् जोखिमयुक्त वस्तुको पहिचान गर्ने र तिनलाई हटाउने कार्य गरिरहेको छ।
खोज र उद्धारमा काबिल सशस्त्र प्रहरीको जनशक्तिबाट भूकम्पको बेला भएको योगदानको सर्वत्र प्रशंसा भएको थियो। बलका प्रहरी निरीक्षक लक्ष्मण बस्नेतको अगुवाईमा 2072 साल वैशाखमा भूकम्प गएको 6 दिनपछि गोङ्गोबु क्षेत्रमा घरले च्यापिएको अवस्थामा रहेका पेम्बा लामालाई सकुशल उद्धार गर्न सशस्त्र प्रहरी बल सफल भएको थियो। दर्शकवृन्द, यतिखेर तपाईँहरूले देखिरहनु भएको छ कि यहाँ भूकम्प गएपछि कसरी उद्धार गरिन्छ र मानिसहरूलाई कसरी सुरक्षित ठाउँतर्फ लैइन्छ र भित्र जोखिममा परेका नागरिकहरूलाई कसरी जोखिम मुक्त गरिन्छ भनेर यो दृश्य पनि यहाँ नमुनाको रूपमा देखाइरहेको छ। विपद भनेको खबर दिएर आउने विषय होइन, परेको बेला परिणाम देखिने गरी काम गर्नुपर्दछ। अरू देशका खोज उद्धार टोलीले सेफ्टीलाई ध्यान दिन्छ।
दर्शकवृन्द, सशस्त्र प्रहरी बल विपद व्यवस्थापन तालिम केन्द्रले यस्तो जनशक्ति पनि उत्पादन गरेको छ जसलाई गोताखोर भन्ने गरिन्छ र यो गोताखोर हामीले धेरै सुने पनि यसको बारेमा हामीलाई धेरै जानकारी भएको छैन। र यतिखेर मसँग जो बङ्गलादेशमा ट्रेनिङ गरेर नेपाल आउनुभएका एकजना सशस्त्र प्रहरी बलका जवान गोताखोर हुनुहुन्छ, उहाँसँग म कुराकानीलाई जोड्छु। इस्यु अफ the डेमा स्वागत छ तपाईँलाई।
धन्यवाद सर।
यो तपाईँ त विदेश गएर ट्रेनिङ गर्नुभएको रहेछ होइन, जो बङ्गलादेशमा, यो गोताखोर भनेर चाहिँ के हो एकचोटि बताइदिनु सहज भाषामा।
यो सहज भाषामा भन्यो भने यो गोताखोर भनेको इङ्ग्लिसमा भन्दा डिप डाइभिङ भन्छ। यो चाहिँ कस्तो भने अन्डरग्राउन्ड पानीभित्र गएर खोजी तथा उद्धार, त्यहाँ लोकेसनमा हराएका व्यक्ति अथवा हराएको गाडीहरू छ भने त्यसलाई खोजी गरेर पत्ता लगाएर बाहिर निकाल्ने, उसलाई भित्र अक्सिजन सिलिन्डरसहित जाने प्रक्रियालाई।
तपाईँ जस्तो मान्छेको ट्रेनिङ जो लिएका छन् नि यो गोताखोरमा कतिजना छन् अहिले नेपालमा?
अहिले हामी 25 जना छौँ।
यो सशस्त्र प्रहरी बलमा मात्र छ कि अन्त पनि छ?
सशस्त्र यो विभागीय उसमा चाहिँ बाहिर पब्लिकमा चाहिँ पोखरातिर 2 जना हुनुहुन्छ र विभागीय उसमा चाहिँ हामी हाम्रो सशस्त्र प्रहरी बलमा 25 जना छौँ।
भनेपछि तपाईँले चाहिँ कसरी मान्छेलाई उद्धार गर्नुहुन्छ, जो यो पानीमा डुबेका मान्छे, गहिरोसम्म डुबेका मान्छेहरूलाई चाहिँ उद्धार गर्ने काम चाहिँ तपाईँको होइन, कसरी चाहिँ गर्नुहुन्छ मलाई एकचोटि बताइदिनुहोस् न।
यो चाहिँ हामीले यो सिलिन्डर बोक्छौँ हामी। सिलिन्डरको सहायताले हामीले त्यो बाहिर जस्तो हामीले बाहिरमा हावामा लिन्छौँ त्यस्तै खालको कम्प्रेसरबाट हामीले सिलिन्डर भर्छौँ। त्यो सिलिन्डरको सहायताले हामी 2 जना जोडीमा चाहिँ पानी मिन जान्छौँ र सिग्नलको लागि माथिबाट एटेन्डेन्टले जुन सिग्नल दिन्छ हामी ठिक छ भने सिग्नल दिन्छौँ र रोपको सहायताले हामी तल एङ्कर गरिसकेपछि त्यो भिक्टिमसम्म पुगिसकेपछि हामीले 2 पुल दिन्छौँ र हामीले भिक्टिम फेला पार्यौँ भनेर भन्छौँ र त्यसलाई आफूसित हुक गरिसकेपछि 4 पुल तानेर चाहिँ माथि एटेन्डेन्टलाई तान्न लाउँछौँ र हामीले त्यसरी चाहिँ रेस्क्यु गर्छौँ।
कतिको डर लाग्छ पानीभित्रसम्म गएर चाहिँ अन्य मान्छेको उद्धार गर्दा डर लाग्दैन?
डर अब सुरु सुरुमा त अब अटोमेटिक नै हो सर, डर त लाग्छ, तर अहिले चाहिँ बानी पर्दै गयो सर, खासै डर चाहिँ लाग्दैन सर, जोडीमा गइन्छ।
तपाईँले जो उद्धार गरेको जिउँदो कुनै त्यस्तो घटनाहरू छन्, तपाईँले तलबाट उद्धार जिउँदै गरेको या मृत अवस्थामा के छ उदाहरणहरू भनिदिनुहोस् न।
हजुर सर, अब डिप डाइभर भनेको गोताखोरले भनेको चाहिँ जिउँदो मान्छे भन्दा पनि सर पानी मुनि हराएको व्यक्ति मृत्यु मान्छे हो सर। यो रेस्क्यु गर्दाखेरि चाहिँ सर अब उता उसमा जाजरकोटमा गएर निकाल्यो सर, जाजरकोटको ठुलो घाटमा त्यो मृत थिए, 48 जनाको लास निकालेको सर, मृत थिए।
सबै त्यो मृत थिए वा?
त्यसै अस्ति पोखरामा पनि 2 जना लास निकाल्यो सर फेवातालमा। त्यही गरेर उसमा गल्छीमा पनि एकजनाको मृत त्रिशुली नदीमा निकालेको। अस्ति गएर उसमा चितवनको इनारमा डुबेको मान्छेलाई पनि मृत अवस्थामा निकालिएको छ सर। त्यसपछि नारायणीमा पनि 2 जना लास निकालेको छ सर।
अर्को कुरा सोधिहालेँ, फरक के छ? तपाईँ त यो समुद्रमा ट्रेनिङ लिनुभएको होइन, जहाँ पानी त्यति हलचल हुँदैन, तर नेपालमा धेरै नदीनाला छन् जो पानी बहाव हुन्छ, बगिरहेको हुन्छ होइन, के फरक छ त्यसमा? त्यो नचल्ने पानी घुमिराख्ने ताल जस्तो पानी र अनि एउटा नदीमा बग्ने पानीमा के फरक छ?
उता समुद्रमा चाहिँ जुन ठाउँमा एक्सिडेन्ट भएको हो त्यही ठाउँमा चाहिँ लोकेट गरेर जान सजिलो हुन्थ्यो सर, स्टिल वाटर हुने बेला। नेपालमा चाहिँ करेन्ट हाई हुनाले त्यो ठाउँमा पत्ता लगाउनलाई हामीलाई कठिनाइ हुन्छ सर।
करेन्ट आयो भन्नाको मतलब पानीको बहाव।
र बाफ सर, बाफलाई करेन्ट भन्छ। त्यो चाहिँ आफू त्यो ठाउँमा हामी त्यो ठाउँमा जाँदैछौँ भने चाहिँ हामीलाई केही तलसम्म लैजान्छ सर, अलिकति कठिनाइ चाहिँ कठिनाइ नै हुन्छ सर।
धन्यवाद।
Thank you sir.
दर्शक, यतिखेर मसँग एकजना गोताखोर हुनुहुन्थ्यो जसले चाहिँ पानीमा मान्छे डुबिसकेपछि मृत भेटिएको मान्छेलाई चाहिँ उद्धार गर्ने काम, मृत लास निकाल्ने काम गरिन्छ र अहिले बङ्गलादेशबाट ट्रेनिङ गरेर आएका थुप्रै त्यस्ता जनशक्तिहरू जो सशस्त्र प्रहरी बलले उत्पादन गरेको छ र अहिले उनीहरूले सफलता पनि प्राप्त गरेका छन्। जाजरकोटको घटना होस्, गल्छीको घटना होस् लगायत अन्य थुप्रै ठाउँमा उनीहरूले चाहिँ थुप्रै मृत शरीरलाई पानी धेरै गहिरोभित्र रहेको पानी मुनिबाट मृत शरीर निकालेर उनीहरूले यो विपद व्यवस्थापन गरिरहेका छन्। दर्शक, भूकम्पका बेला बलका 22,000 जनशक्ति परिचालन भएका थिए भने 245 जना पीडितको पुरिएको भौतिक संरचनाबाट जीवितै उद्धार गरेको थियो। खास गरी अधिक जल प्रवाह भएको खोला तथा नदी र पहाडी क्षेत्रमा हुने प्राकृतिक विपत्तिका घटनामा नेपाली सुरक्षाकर्मीबाट हुँदै आएको खोज र उद्धारको कार्यलाई अरू देशबाट पनि प्रशंसा हुँदै आएको छ। अभ्यासको क्रममा सशस्त्रले खोज तथा उद्धारका लागि प्रयोग हुने सामग्री समेत अहिले प्रदर्शन गरिरहेको छ। बाढी, पहिरो वा अरू दुर्घटनाका कारण खोजमा फँसेको व्यक्तिलाई कसरी उद्धार गर्ने भन्ने दृश्य पनि यहाँहरूले देखिसक्नु भएको छ। काठमाडौँ र पोखराबाट 100 किलोमिटरको दूरीमा चितवनको इच्छा कामना गाउँपालिका 4 स्थित बलको विपद व्यवस्थापन तालिम केन्द्रसँगै त्यस क्षेत्रमा दुर्घटनाका बिरामीलाई तत्काल उपचार गर्नका लागि ट्रमा सेन्टरको पनि यहाँ निर्माण भइरहेको छ। सडक दुर्घटना वा प्राकृतिक विपत्तिका घटना भएको स्थानमा तत्कालै पुगेर खोज र उद्धारको क्षेत्रमा अब्बल साबित गर्ने ढङ्गले योजना बनाएर सशस्त्र प्रहरीले काम गर्दै आएको छ। सशस्त्र प्रहरीले यतिखेर बाढी पीडित लगायत अन्य प्राकृतिक प्रकोपमा परेका आम नागरिकहरूको जीवन बचाउने काम गरेको छ भन्दा फरक पर्दैन। दर्शकवृन्द, यतिखेर अर्को एउटा नमुना देखाइएको छ कि बाढी पीडितमा जब मान्छे बाढी पीडित बाढीले बगाउँछ अनि त्यसपछि कसरी उद्धार गरिन्छ, सशस्त्र प्रहरी बलको टोलीले कसरी उद्धार गर्छ भन्ने यहाँ देखाउन खोजिएको छ। र त्यसको बारेमा केही जानकारीका लागि म एकजना हुनुहुन्छ, सशस्त्र प्रहरी बलका एकजना हुनुहुन्छ, उहाँलाई म सोध्छु र जोड्छु। स्वागत छ न्युज 24 टेलिभिजन कृषि अफ the डेमा। अहिले जो देखाउन खोजिरहेको छ, के देखाउन खोजिरहेको छ अहिले?
हजुर हस्।
केही
हजुर, अहिले यो सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम केन्द्रबाट विशेष उद्धार दल यो विशेष गरी नदीमा बग्दै गरेको भिक्टिमहरूलाई कसरी रेस्क्यु गरिन्छ भन्ने नमुना प्रस्तुत गरिँदैछ। यहाँ चाहिँ एउटा बस दुर्घटना पश्चात उछिटिएर बग्दै गरेको पीडितलाई चाहिँ हाम्रो रेस्क्यु टिमले ऱ्याफ्टसहित गएर यो तेज रफ्तारमा बग्दै गरेको नदीबाट रेस्क्यु गर्दै गरेको दृश्य हामी देख्न सक्छौँ। ऱ्याफ्ट यद्यपि कन्ट्रोल गर्न सकिने अवस्था छैन, तैपनि छिटोभन्दा छिटो उद्धारकर्मीहरू पीडितसम्म पुगेर सफलतापूर्वक रेस्क्यु गर्दैछन्। त्यसै गरी अब ऱ्याफ्ट पूर्ण रूपमा परिचालन भइसके पश्चात थप यदि पीडितहरू बग्दै गरेको अवस्थामा कसरी उद्धार गरिन्छ भनेर हामीले यहाँको नेचुरल रिसोर्सेसहरू, रुखहरू, पहाडहरूमा चाहिँ बेस बनाएर ऱ्यापलिङद्वारा वा स्लिदरिङ मेथडद्वारा चाहिँ कसरी रेस्क्यु गर्ने भन्ने यहाँ अर्को नमुना पनि देखाइँदैछ। यो चाहिँ अब विशेष गरी लाइफ लाइनको रूपमा रहेको राजमार्गहरूमा बारम्बार सडक दुर्घटना।
अहिले कतिजना टोली हुनुहुन्छ यहाँ चाहिँ, कतिजना हुनुहुन्छ?
अहिले यहाँ स्क्वाडमा चाहिँ हामीले 12 जनाको टोली छ, हरेक ऱ्याफ्टमा 6-6 जनाको टोलीहरू खटिएको छ र अहिले उद्धार कार्यमा पनि परिचालन भइरहेको अवस्थामा यो नमुना चाहिँ हामीले बारम्बार यो डेली अभ्यास नै हो हाम्रो, यो दैनिक अभ्यासकै क्रममा छौँ।
हस्, धन्यवाद। दर्शकवृन्द, अब यतिखेर मैले भर्खरै कुरा गरेका थिएँ कि बाढीमा जब मान्छे फस्छन् कसरी उद्धार गरिन्छ भन्ने विषयमा यहाँ नमुना प्रस्तुत गरिएको छ कि सशस्त्र प्रहरी बलले यति धेरै उद्धार गरेको छ। अहिले तराईमा बाढी गएको छ, देश रोइरहेको छ, देश स्तब्ध बनेको छ र देश स्तब्ध बन्दै गर्दा सशस्त्र प्रहरी बलका 7000 भन्दा बढी जवानहरू अहिले तराईको बाढीमा खटिरहेका छन् र जीवन र मरणको दोसाँधमा बसेका तराईवासीहरूलाई उद्धार गरिरहेका छन् र यो हामीले देखिरहेका छौँ दर्शकवृन्द। र यही तालिम प्रशिक्षण केन्द्रबाट उत्पादन भएका सशस्त्र प्रहरी बलका जवानहरू नै तराईमा जाने हुन्, पहाडलाई दुख्दा पहाडमा जाने हुन्, हिमाललाई दुख्दा हिमालमा जाने हुन् र यिनीहरूले देशलाई बचाउने हुन्, देशका नागरिकलाई एउटा जीवन दिने हुन् दर्शकवृन्द। र अहिले दृश्यमा हामीले देखाइरहेका छौँ एकजना मानिस यो नदीमा डुबिरहेको छ र अहिले भर्खरै हामीले देखिरहेका छौँ दृश्यमा कि एकजना मान्छे डुबिरहेको छ र उसलाई कसरी उद्धार गरिन्छ त्यो दृश्य हामीले यहाँ देखाइरहेका छौँ दर्शकवृन्द। र मैले यो जोडिरहँदा मैले फेरि एकचोटि जोड्न चाहेँ, जब 2 वर्ष अगाडि नेपालमा भूकम्प गएको थियो र भूकम्प जाँदा पनि सशस्त्र प्रहरी बलले यति धेरै मान्छेको उद्धार गरेको छ कि त्यो गन्न नसकिनेछ। उनीहरूले धेरैभन्दा धेरै मान्छेको जीवन दिएका छन्, धेरै मान्छेलाई राहत दिएका छन् र त्यही अनुरूप यहाँ कुरिन्टारमा रहेको तालिम केन्द्रमा पनि यस्तै जनशक्ति उत्पादन गरिएको छ, सयौँभन्दा बढी जनशक्ति उत्पादन गरिएको छ। र जब देशमा विपद पर्छ, जब देशलाई दुख्छ अनि यिनै सशस्त्र प्रहरी बलहरू ठाउँमा जाने गर्छन् र मानिसहरूलाई उद्धार गर्ने गर्छन् दर्शकवृन्द। यतिखेर तपाईँले दृश्यमा देखिरहनु भएको छ कि यहाँ माथिबाट दुईजना सशस्त्र प्रहरी बलका जवानहरू तल आइरहेका छन्। जो मान्छे यो पानीमा डुबिरहेको छ ऊ मान्छेको उद्धार गर्नका निम्ति एउटा यो नमुना प्रस्तुत गरिएको हो र यो नमुना प्रस्तुत गर्दै गर्दा दर्शकवृन्द यो वास्तविक जीवनमा पनि यस्तो धेरै भइरहेको छ। अहिले तराईमा डुबिरहँदा तराईमा थुप्रै मान्छेहरू डुबेका छन्, थुप्रैको मृत्यु भइसकेको छ, मृत्युवरण गर्नु परेको छ, कतिलाई त जीवितै उद्धार गरेको छ भने कतिलाई जीवितै उद्धार गर्न सकिएको छैन। र यहीँबाट उत्पादित जो जनशक्ति छ उनीहरूले नै यो देश दुख्दाखेरि, देशलाई पीडा पर्दा उनीहरू नै गएर उद्धार गर्ने गर्दछन् दर्शकवृन्द। दर्शकवृन्द, यतिखेर सशस्त्र प्रहरी बल विपद तालिम केन्द्र फेरि अर्को नमुना प्रस्तुत गर्दैछ कि जब डुङ्गा नदीमा हुन्छ अथवा ताल तलाईमा डुङ्गा जाँदै गर्दा यदि डुङ्गा डुब्यो भने र डुङ्गामा सवार भएका मान्छेहरू यदि नदीमा पल्टियो भने, नदीमा डुब्यो भने कसरी उद्धार गर्ने भन्ने नमुना प्रस्तुत गर्न लागेको छ दर्शकवृन्द। यतिखेर यहाँ 8-9 जना सशस्त्र प्रहरी बलका जवानहरू जो छन् उनीहरूले चाहिँ अहिले डुङ्गा नदीमा लाँदैछन् र नदीमा लगेपछि यो डुङ्गा पल्टिन्छ केही बेरमा र पल्टिएपछि डुङ्गालाई कसरी सही ठाउँमा लिएर आउने र कसरी यहाँ डुबेका मान्छेलाई उद्धार गर्ने भनेर देखाउन खोजेको छ दर्शकवृन्द। सशस्त्र प्रहरी बल नेपालको सञ्चालन सशस्त्र प्रहरी ऐन 2058 अनुसार सुरु भएको छ र यसमा सशस्त्र प्रहरीले गर्ने कामहरू थुप्रै छन्, जहाँ सशस्त्र सङ्घर्ष नियन्त्रण गर्ने काम गर्छ। त्यस्तै गरी सशस्त्र विद्रोह वा पृथकतावादी गतिविधि नियन्त्रण गर्ने कामदेखि लिएर थुप्रै कामहरू छन्। आतङ्कवादी गतिविधि नियन्त्रण गर्न पनि सशस्त्र प्रहरी बलको ठुलो भूमिका रहन्छ। त्यस्तै गरी दङ्गा नियन्त्रण गर्ने र दैविक प्रकोप र महामारीबाट पीडितको उद्धारमा सहयोग गर्ने, त्यस्तै गरी अपहरित व्यक्तिको उद्धार, जघन्य तथा गम्भीर अपराधको नियन्त्रण गर्न पनि सशस्त्र प्रहरी बलको मुख्य भूमिका हुन्छ। त्यस्तै गरी सीमामा सुरक्षा गर्न पनि अहिले सशस्त्र बल खटिरहेका छन् र अहिले हामीले देखाइरहँदा यहाँ डुङ्गा पल्टिसकेको छ र डुङ्गा पल्टिसकेपछि अब कसरी उद्धार गर्छन् त्यो पनि हामी देखाउँछौँ दर्शकवृन्द। र यहाँ धेरै 7-8जना मान्छेहरू सशस्त्र प्रहरी बलका जवानहरू डुङ्गामा सवार छन् र डुङ्गा पल्टिसकेको छ र अहिले फेरि डुङ्गा फर्ममा आइसकेको छ र अहिले डुबिसकेको मान्छे फेरि कसरी तिनीहरूलाई डुङ्गामा फेरि उतारिन्छ त्यो दृश्य अहिले देखिरहनु भएको छ दर्शकवृन्द। दर्शकवृन्द, तराईमा बाढी आइरहँदा सशस्त्र प्रहरी बलका यति धेरै जवानहरू जो खटिएका छन् कि तराईमा मानिसको जीवन दिनका लागि, जो जीवन र मरणको दशामा बाढीमा डुबिरहेका आम जनतालाई एउटा जीवन दिनका लागि सशस्त्र प्रहरी बलले ठुलो भूमिका खेलेको छ। र आज मसँग यिनै विषयमा कुरा गर्नका निमित्त सशस्त्र प्रहरी बलका प्रवक्ता राजु अर्यालजी हुनुहुन्छ, उहाँलाई म स्वागत गर्छु इस्यु अफ the डेमा।
हजुर, धन्यवाद।
स्वागत छ। मलाई एकचोटि यो तालिम आज जो डेमो देखाउनु भयो, नमुना देखाउनु, त्यसको बारेमा केही बताइदिनुहोस् न।
होइन, यो तालिम हाम्रो चाहिँ यो रेगुलर रूपमा सञ्चालन भइरहेको छ यहाँ। अहिले चाहिँ हाम्रो सिसम 23 र सिसम 24 दुईवटा ट्रेनिङ हाम्रो यहाँ चलिरहेको छ। अहिले यो हाम्रो डेमो भन्दा पनि अन the स्पोटमा कसरी काम गर्ने, अब अहिले चाहिँ तराईमा यहाँलाई अवगतै छ, हाम्रो 7000 भन्दा मान्छे बढी प्रत्यक्ष रूपमा चाहिँ बाढीको लागि खटिरहेको छ, गरिरहेको छ। त्यही बेलामा यहाँ तालिम पनि सञ्चालन भइरहेको छ। यो तालिम सञ्चालन गर्ने बेलामा कसरी सिक्ने त, के सिक्दाखेरि अझ प्रभावकारी बनाउन सकिन्छ भन्ने उद्देश्य हो। र अनि हामी चाहिँ यहाँ हेडक्वार्टरबाट किन यहाँसम्म आयौँ भने कसरी ट्रेनिङहरू सञ्चालन भइरहेको छ, यसको चाहिँ एउटा अनुगमन पनि हुन्छ र केही कुरा भन्नु सिक्नको लागि पनि हामीले पनि जान्नको लागि यो, किनभने यो डिजास्टर भन्ने कुरा व्यक्ति व्यक्तिले जान्न पर्ने कुराहरू हो र आफूले केही कुरा जानेर अरूलाई पनि सिकाउनको लागि यो यहाँहरू सबैजनालाई यहाँ जम्मा पनि गरेको हो।
भूकम्पमा तपाईँहरूको उल्लेख्य भूमिका थियो कि भूकम्पमा परेका नागरिकहरूलाई उद्धार गर्न सशस्त्र प्रहरी बलले यति धेरै ठुलो भूमिका खेलेको थियो, त्यसले वाहवाही पनि कमाएको थियो त्यति बेला। र अहिले तराईमा पनि त्यत्तिकै सशस्त्र प्रहरी बल त्यत्तिकै लागिरहेको छ र मानिसलाई उद्धार गरिरहेको छ। तपाईँहरूले के प्रतिक्रिया पाइरहनु भएको छ अहिले?
होइन, हामीले हाम्रो जनशक्ति, हाम्रो रिसोर्सेसको अधिकतम प्रयोग गरेर उद्धार कार्यमा सबैजना खटिरहेको छ र अहिले प्रतिक्रिया भन्दा पनि जनमानससँग भिज्ने, जनमानसलाई चाहिँ सहयोग गर्ने एउटा यो काममा सबैले चाहिँ सशस्त्र प्रहरी बलले गरेको छ, सेक्युरिटी फोर्सले चाहिँ गरेको छ लायक शक्ति आफूले खाइ नखाइ। अब हेर्नुहोस्, हाम्रै चाहिँ युनिट 7वटा भन्दा युनिट त अझ हाम्रो चाहिँ फर्किन सकेको छैन, अन्यत्र ठाउँमा बस्नु परेको छ भने यो अवस्थामा हामीले गरेको कुराहरू प्रभाव परेको छ, राम्रो प्रभाव परेको छ।
यो कुरिन्टारमा जुन तालिम केन्द्र छ तपाईँको, यो जनशक्ति उत्पादन गरिरहनु भएको छ, त्यो आफैमा गर्वको विषय छ। र मैले यसो भनिरहँदा जति तपाईँले जनशक्ति उत्पादन गर्नुहुन्छ, कुनै त्यस्तो कार्यक्रम लिएर जानुभएको छ कम्युनिटीमा जति युवाहरू छन् जो जनशक्ति छ उनीहरूलाई पनि यो आपद विपदको परेको अवस्थामा कसरी उद्धार गर्ने भन्ने कुनै त्यस्तो तालिम दिनुभएको छ?
त्यो छ। अब कस्तो भने कम्युनिटी नै हो, हामी त सङ्ख्याको आधारमा हेर्ने हो भने सेक्युरिटी फोर्सहरू, अब आर्म पुलिस फोर्स, त्यहाँमाथि पनि डिजास्टरको स्पेसल ट्रेनिङ गरेको मान्छे सङ्ख्या ज्यादै न्यून हुन्छ। यस्तो अवस्थामा हामीले कम्युनिटीलाई ट्रेनिङ दिएर, जस्तो अहिलेसम्म हामीले स्कुलमा र कम्युनिटीमा गएर 1,50,000 भन्दा बढी मान्छेहरूलाई बेसिक कुराहरू कसरी बच्ने, डिजास्टर चाहिँ हुँदाखेरि अब हरेक किसिमका डिजास्टर, समुद्रिक डिजास्टरभन्दा बाहेक अन्य डिजास्टरहरूमा हामी खतरा छ हाम्रो देशमा, त्यस्तो अवस्थामा कुनमा कसरी बच्ने भन्ने कुराहरूमा चाहिँ हाम्रो भइरहेको छ। यो चाहिँ 1,50,000 भन्दा बढी मान्छेहरूलाई हाम्रो तालिम प्राप्त जनशक्तिले गएर त्यहाँ चाहिँ तालिम, जनचेतना कार्यक्रम, क्याम्पेनिङहरू गरिरहेको छ।
अहिले तपाईँसँग जति जनशक्ति छ नि, यो सबै यो महामारी पर्दा, भूकम्प जाँदा, बाढी जाँदा जति तपाईँले जनशक्ति उत्पादन गर्नुभएको छ, त्यो अहिले नेपालको स्थितिलाई हेर्दा त्यो मनज्ञ हो या अझै बढी जनशक्ति उत्पादन गर्नुपर्ने हो, के हो बताइदिनु?
होइन, जनशक्ति अब हाम्रो अहिलेको चाहिँ अवस्थामा हामीले काम गरिरहेको छौँ। जनशक्ति भन्ने कुरा, रिसोर्सेस भन्ने कुरा सधैँभरि पर्याप्त कहीँ पनि हुँदैन, संसारमै हुन्न। मात्रै के भने मान्छेको गर्न सक्ने एउटा मान्छेको will power र मैले समाजको लागि गर्नुपर्छ, मैले देशको लागि गर्नुपर्छ भन्ने एउटा भावना मात्रै हो। जनशक्ति भनेको कुरा अब अहिलेको परिवर्तन गर्दैछ, सरकारले पनि हाम्रो कामहरू राम्रो रूपमा भइरहेको छ।
धेरै धेरै धन्यवाद। त्यसमै न्युज 24 टेलिभिजनको इस्यु अफ the डेको आजको श्रृङ्खला हामीले यही कुरिन्टारमाबाट गरेका थियौँ र आज हामीले सशस्त्र प्रहरी बलले के के काम गरिरहेको छ र देशभर प्राकृतिक प्रकोप हुँदा जो नेपाल प्राकृतिक प्रकोपले उच्च जोखिम क्षेत्रमा पर्छ, जो समुद्रबाट हुने प्राकृतिक प्रकोप बाहेक अन्य प्रकोपहरूमा नेपाल एकदमै उच्च जोखिममा छ भनेर भनिएको छ र यसमा सशस्त्र प्रहरी बलले लगायत अन्य देशका सुरक्षा संयन्त्रहरूले ठुलो भूमिका खेलेका छन्। र यति भन्दै आजको इस्यु अफ the day यहीँ अन्त्य गर्छु। अर्को इस्यु अफ the day लिएर फेरि उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।